या सिनेमा र बुवालाई जोड्दाखेरि मैले हिजो आजको कुरा सम्झिन्छु। त्यही भएर पनि मेरो लागि एकदमै स्पेसल छ यो। एकदम हिजो आज भइरहेका कुराहरूलाई एकदम मजाले सिनेमामा जोड्नु भएको छ। हरेक फ्यामिलीको स्ट्रगल, हरेक फ्यामिलीमा हुने सुख दुःख।
हो, हाम्रो टोल पनि 1200, कहिले कहिले 1350 पनि।
सुरु भएको हो, म 53मा जन्म्या हो कि त्यो ग्याप छ। क्वेसन के थियो?
यो नाम हामीले त पहिलेदेखि सुन्दै आएका नै हौँ र यो आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ हाम्रो जब प्रोग्राम ब्रेक भयो, त्यसपछि यो हाम्रो प्रोग्राम चाहिँ रोकिँदै आएको थियो। त्यही वरिपरि जाँदा घुम्न जान्थेँ। हरेक ठाउँमा पापा र म जाँदाखेरि फर्स्ट क्वेसन जहिले पनि सोध्ने हाम्रो आम दर्शक महानुभावहरूले हामीलाई हिजो आजको कुरा कहिले आउँछ, अब हिजो आजको कुरा कहिले आउँछ भन्दै, इभन हाम्रो घरमा पापाको इन्टरभ्यू दिँदाखेरि पनि धेरै जस्तो जर्नलिस्टहरूले उहाँहरूले पनि सधैँ त्यही सोध्नुहुन्थ्यो कि अब हिजो आजको कुरा हामीले कहिले हेर्न पाउँछौँ भनेर। त्यही नै एकदम कमन क्वेसन थियो। सो एक दिन हामी अफिसमा बसेर छलफल गर्दै जाँदाखेरि सबैले सोधिरहनु भएको छ, हामी सधैँ टेलिभिजनमा जाने टेलिभिजनमा जाने भनेर कुरा गरिरहेको थियौँ। अब कति टेलिभिजन कुर्ने त, कि हामी आफ्नै मुभीलाई आफ्नो नामलाई लिएर आफ्नै मुभी बनाउँ न त भनेर हामी सल्लाह गऱ्यौँ। र त्यो फर्स्ट कुराबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ। त्यसपछि हामी कथा सोच्न थाल्यौँ। कथा सोच्दै सोच्दै हामीले झन्डै एक वर्ष बितायौँ र हामीले यो जुन हिजो आजको कुरा, यो लेगेसी जुन छ, यो लेगेसीलाई कन्टिन्यू गर्नको निम्ति मैले एउटा अर्को आर्ट गरेँ र यो नामलाई अझै आउँदो जेनेरेसनसम्म पुर्याउनलाई चाहिँ हामीले स्टेप प्लान गरेर अहिले यो कदम अघि बढाएका हौँ।
सुरु भएको हो, म 53मा जन्म्या हो कि त्यो ग्याप छ। क्वेसन के थियो?
भनेपछि उहाँ यो सिरियल आउँदाखेरि उहाँ गर्भमै हुनुहुन्थ्यो, कस्तो लागिरहेछ त आज?
अनरियल, खुसी लागिरहेछ एकदम। To be associated with this brand हिजो आजका कुरा इन ए सिनेमा खतरा कुरा हो। त्यही।
55मा म जन्मेँ।
ओके,
खुसी लागिरहेछ यत्रो ठुलो टिमसँग एसोसिएट हुन पाउँदाखेरि। त्यही हो, सायद मसँग भन्नलाई अब त्यस्तो केही पनि छैन, किनभने म त जन्मेको पनि थिइनँ। So I hope I do good. That's.
नमस्कार सबैजनामा। म चाहिँ एक वर्ष ठुलो परेछु हिजो आजको कुरा भन्दा, होइन? त्यही भएर मैले सानैदेखि जो जो कलाकारलाई देखेँ पर्दामा, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाइरहेको छु। सो त्यसको लागि म साकार दाईलाई चाहिँ हृदयदेखि धेरै नै धन्यवाद दिन चाहन्छु। आशा छ यो टिमवर्क राम्रो हुन्छ। Thank you.
Thank you.
हिजो आजको कुरा नाम आफैमा काफी छ। चलचित्रको बारेमा धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने आफैमा एउटा ब्रान्ड बनिसकेको नाम हो हिजो आजको कुरा। अनि नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा, नेपाली कलाकारिताको क्षेत्रमा एकदमै सम्मानित परिचय बनाउन सफल दुईजना हस्तीहरू हामी बिच हुनुहुन्छ। उहाँहरूसँगै पर्दामा स्क्रिन सेयर गर्न पाउनु पनि मेरो लागि एउटा उपलब्धि हो। अनि नेपाली चलचित्र जगतमा क्वान्टिटी भन्दा पनि क्वालिटी चलचित्रहरूमा देखिनुभएकी नायिका Richa Sharma, who is also a very good friend, a sister, a guidance, mentor, whatever, होइन, सबै चिज रिचा दिदीसँग पनि फेरि एकचोटि काम गर्ने मौका जुरेको छ भिजा गर्लपछि। अनि साकार, thank you so much यो अपर्च्युनिटी जुराइदिनु भएकोमा। I'm more than glad भन्दा पनि मलाई चाहिँ कस्तो प्राउड फिल भइरहेको छ एउटा यस्तो ब्रान्डसँग जोडिन पाउँदा। लामो समयदेखि नेपाली मिडियामा, नेपाली कलाकारिता क्षेत्रमा उहाँहरूले चाहे चलचित्रको माध्यमबाट होस् या सिरियलको माध्यमबाट होस्, डेडिकेटेड टिम भन्छु म चाहिँ, सिरियस मेकर्सहरूसँग एउटै चलचित्रमा जोडिन पाउँदा मलाई आफूलाई एकदम प्राउड फिल भएको छ। So I'm more than glad and pleased to be part of this project. Thank you so much.
अब फेरि परिवारमा जोडिँदैछौँ। पहिला पनि असाध्यै माया गर्नुभएको थियो दर्शकहरूले, फेरि पनि माया गर्नुहुन्छ भन्ने आशा छ। हिजोआजको कुरा मैले धेरै फिल्महरू गरेँ, एडहरू गरेँ, सिरियलहरू गरेँ, तर म चिनिएको चाहिँ खास हिजोआजको कुराबाट हो। र हिजोआजको कुरा चाहिँ सन्तोष दाइले मलाई चान्स दिनुभयो र हाम्रो जोडी चाहिँ दर्शकहरूले मन पराइदिनु भयो। यसको लागि दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि अब छुट्टिएको परिवार हामी जोडिँदैछौँ र यो फिल्म हाम्रो चाँडै आउँदैछ, यहाँले माया गरेर हेरिदिनु होला। हस्, धन्यवाद, त्यति भन्न चाहन्छु।
मेरो लागि चाहिँ एकदम इमोसनल छ हिजो आजको कुरा, किनभने बुवासँग मेरो बुवा हुँदाखेरि हिजो आजको कुरा भनेको चाहिँ हाम्रो सधैँ फर्स्ट प्रायोरिटी हुन्थ्यो। शुक्रबारको दिन बिहानदेखि हिजो आजका कुरा कतिखेर स्क्रिनमा आउँछ र सबै फ्यामिली बसेर हेर्ने त्यो मेमोरी मलाई छ। मेरो बुवाको कुरा, बुवालाई सम्झिँदाखेरि मैले या सिनेमा र बुवालाई जोड्दाखेरि मैले हिजो आजको कुरा सम्झिन्छु। त्यही भएर पनि मेरो लागि एकदमै स्पेसल छ। यो एकदम सरियल फिलिङ छ मेरो लागि, म हिजो आजको कुरा गर्दैछु भन्नेमा नै, किनभने मलाई लाग्छ मेरो बुवाको ब्लेसिङ्स पनि हो म हिजो आजको कुरामा एसोसिएट हुन पाउनु नै। एकदम धेरै भएको थियो राम्रो काम नगरेको र फाइनली हिजो आजको कुरामा साकार सन्तोष दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। I'll be back again भन्ने खालको सिनेमा मैले पाएको छु। सो एकदमै राम्रो स्क्रिप्ट सन्दीप, साकार र आदरणीय सन्तोष दाईले लेख्नु भएको छ। साँच्चीकै सान्दर्भिक अहिलेको हिजो आज भइरहेका कुराहरूलाई एकदम मजाले सिनेमामा जोड्नु भएको छ। हरेक फ्यामिलीको स्ट्रगल, हरेक फ्यामिलीमा हुने सुख दुःख यस्तो मजाले क्यारेक्टरहरूलाई बुन्नु भएको छ कि मलाई लाग्छ यो सिनेमा एउटा एकदमै स्पेसल फिल्म हुनेछ मेरो करियरकै लागि। र म पनि एकदमै एन्टिसिपेट गरिरहेको छु हामी कहिले फ्लोरमा जान्छौँ, कहिले सुटिङ गर्छौँ र कहिले यहाँहरूले हेर्न पाउनुहुनेछ भनेर। सो होपफुली सुन हामीले डेट्स त अहिलेसम्म केही फाइनलाइज गरेको छैन जस्तो लाग्छ मलाई, तर हिजो आजको कुरा मेरो लागि मात्र होइन, मलाई थाहा छ हामी यहाँ जति पनि बसिरहेका छौँ सबैको लागि एकदमै स्पेसल स्पेसल मेमोरिजहरू यसले क्रिएट गरेको हुनुपर्छ। हामी सानो हुँदाखेरि एकदमै हाम्रो लागि स्पेसल थियो र यो सिनेमा आफैमा पनि एकदम स्पेसल बन्नेछ भन्नेमा कुनै दुई मत नहोला जस्तो लाग्छ मलाई। सो फर्स्ट अफ अल त हामीलाई नै शुभकामना छ हामी टिमलाई र we will not let you down जस्तो लाग्छ मलाई यो सिनेमाबाट। Thank you.
हो, हाम्रो टोल पनि 1200 त कहिले कहिले 1350 पनि ल्याएको छ है, किनभने भाउ चाहिँ हो। मैले हिजो आजको कुरा यस्तै यस्तै कुराहरू राखेर त्यो बेलाको व्यथा यस्तै यस्तै यसै गरेर बनाउँदाखेरि जुन चाहिँ हाम्रो धेरै दर्शकहरूले मन पराइदिनु भयो र आज आएर चाहिँ हामीले एउटा त्यो जब बनायौँ, अब अहिले रमाजीले भन्नुभयो 12-13 वर्ष अगाडि चाहिँ जब त्यो हाम्रो यो 64 साल गणतन्त्रहरू आएपछि हामीहरू परिवारलाई नै डिभोर्स गराइदिए जस्तो भयो, जबरजस्ती के मिलेर बसिरहेको पऱ्यो हट भनेर भडाङ भुडुङ पारिदियो, हामी छुट्टिनु पऱ्यो। त्यसपछि ल न जोडा न जोडा भनेर कति तारिक टेलिभिजनमा रिक्वेस्ट गऱ्यो, सुन्दै सुन्दैन। अनि अब बाहिर चाहिँ निस्क्यो जुनसुकै दर्शकहरूले किन हिजो आज गरेर किन बन्द गरे, किन नआएको भन्छ। अब आफ्नो व्यथा आफैले थाहा छ, जति जो टेलिभिजनमा भन्ने बोलाउँदैन हामीलाई। त्यसपछि यसै सन्दर्भमा यसो हामी पछि मलाई त थाहा थिएन, कतिले युट्युबमा हाल्ने भने, कतिले चाहिँ के अरू अरूबाट पनि गर्ने भने यसो धेरै कुराहरू आयो। तर पछि चाहिँ साकार र हामी यसै कुरा गर्दा गर्दै ल त अघि साकारले भने ल हामी फिल्मै बनाउँ न त, सबैजनाले फिल्म बनाएर हामी पनि फिल्म बनाउँ। सबको आफ्नो आफ्नो एउटा टिम हुँदो रहेछ, त्यसबाट नभ्याउने हुँदो रहेछ। मैले भनेको हो आउनुहोस् भाइ हाम्रोमा आउनुहोस् भनेर भनेको हो, तर आजकल सबैको एउटा एउटा के हो यो टिम यसबाट जानुहुन्न, एउटा पछि गर्ने भन्ने त्यस्तै त्यस्तै मात्र सुने। त्यस भएर मैले भन्नेतर्फ मैले भनेको हो।
यो दुईवटा धारै फरक हो है। एउटा कुरा अलिकति क्लियर के भने टेलिभिजनमा आउने जुन हाम्रो सोजहरू जुन हुन्छ र सिनेमामा आउने कुरा कम्प्लिटली त्यसको जनर नै फरक हुन्छ। र हाम्रो जुन अहिले हामीले पहिलेदेखि जुन हिजोआजको कुरा हेरिरहेको थियौँ नि, हाम्रो कथावस्तुहरू जुन हामीले अहिले चलिरहेको समाजमा चलिरहेको कथावस्तु हामी लिन चाहिँ त्यही लिइरहेको छौँ। तर म एज अ डिरेक्टर के गर्छु भने अब टेलिभिजनमा हेर्ने तरिका र सिनेमामा हेर्ने तरिका it's very different के। त्यही कुरालाई चाहिँ म अलिकति सिनेमेटिक तरिकाले जुन हामी एउटा फिल्म भन्छौँ नि, फिल्ममा चाहिने मरमसला नुन खुर्सानी सबै कुरा मिलाएर चाहिँ त्यसलाई हाम्रो दर्शक सामु चाहिँ ढङ्गले पस्किने चाहिँ म प्रयत्न गर्दछु। लकिली एउटा कुरा के भयो भने हाम्रो कमेडी च्याम्पियनका साथीहरू पनि सबैजना हामी एउटै प्रोजेक्टमा छौँ। सो यो हाम्रो गर्वको कुरा हो किन हामी पहिलेदेखि कमेडीलाई हामी सँगै साथमा लिएर आएका थियौँ पहिले हिजो आजको नामबाट। र अलमोस्ट यो टिमका सबैजना कमेडी च्याम्पियनमा पनि इन्भल्भ हुनुभएको मेरो लागि चाहिँ एकदम खुसीको कुरा हो। र म किन मेन कुरा हाम्रोमा चाहिँ के छ भने कमेडी च्याम्पियन यो त्यो भन्दैन, हामी चाहिँ किन हाम्रो भन्दा हामी राम्रो ट्यालेन्टलाई लिन प्रयास गरेका छौँ यो हिजो आजको कुरामा। किनभने राम्रो किन हरेक क्यारेक्टर्सले एउटा भूमिका निभाएको छ है। र राम्रो कलाकार जब हाम्रो टिममा आउनुहुन्छ, राम्रो कलाकार आउनु भएपछि बल्ल फिल्म राम्रो बन्छ भन्ने चाहिँ मेरो सोच हो। हिजो आजको कुरा हाम्रो एउटा पुरानो नाम हो है। मैले के गर्नु खोजेँ, हिजोका कलाकारदेखि लिएर आजको कलाकार र अहिले चलिरहेको कलाकारसम्म हुन्छ नि, त्यो बेलाको जुन 3 जेनेरेसन कलाकार, जस्तै मेरो तर्फ परिवारमा कुरा गर्नुहुन्छ भने म हाम्रो फ्यामिलीको थर्ड जेनेरेसन डिरेक्टर हो क्या। बुवापछि 14 वर्ष सानो मेरो दाइ नितेश राज पन्त हुनुहुन्थ्यो, उहाँपछि 14 वर्ष सानो म थर्ड जेनेरेसन डिरेक्टर हो क्या। सो मैले के प्लान गरेको छु भने हाम्रो यो हिजो आजको कुरामा रमा दिजूदेखि लिएर अब अहिलेको चलिरहेको जेनेरेसनमा चाहिँ रिचा भयो, रिमा भयो, उहाँहरूदेखि लिएर अहिले भर्खर करियरमा हाम्रो यो फिल्ममा सुरु गर्दै गरेको नव कलाकारहरू अनुष्का, विनायक, उहाँहरूसम्मको जेनेरेसनलाई सबैजना समेटेर हिजो आज कुरा बनाऊ भन्ने सोचमा लागि परेको हो। र मेरोमा चाहिँ पर्टिकुलर यो हिरोइन, यो हिरो, यो हिरोइन, मेरो लागि त हिजो आजको कुरामा हिरो र हिरोइन भनेको मेरो बुवा कलाकार सन्तोष पन्त र रमा थपलिया हुनुहुन्छ, उहाँहरू मेन हिरो हिरोइन। हामी बाँकी सबै नै कलाकार हो क्या। सो त्यो कथाले मागेको जे छ, त्यो कथाले मागेको जो क्यारेक्टर छ, उहाँहरूलाई निभाउनको निमित्त चाहिँ हामी बाँकीजना छौँ।